खानुहोस् माया धरानी बेसार लाउनुहोस् अनि मिठो गरेर सब्जी खानुहोस्।
कमेडियन।
welcome छ भाइलाई हैन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीको अपोजिट छौँ दर्शकमानव। यति बेला यहाँ गाडीमा थुप्रै व्यक्तित्वहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ, को आउनु भएको छ त यहाँ भन्ने विषयमा। ओहो ओहो, राइजिङ बोय इन्टरटेनमेन्टका चाहिँ नि, ओहो ल ल, यति बेला अहिले निकै चर्चा परिचर्चा बटुल्न फ्यान फलोस बटुल्न सफल कमेडियन,
Welcome छ भाइलाई हैन।
उहाँको कमेडियन
यता दार्जिलिङ टुडे मिडिया हो, यता मिरिकको सेरोफेरो, उता इन्डियाकै मिडिया हो।
नमस्कार सेवाहरू सबैजनालाई।
चाहिँ नि
कार्यक्रम चाहिँ हामी यही गर्नु होला।
लाई यति बेला हामी यहाँ देख्दैछौँ भने
यता राजाहरू पनि यतै आइदिनु। यो अब माया धरानी आउन प्रेमहरू यता दाजु यता फर्किदिनु ल।
ल यति बेला कमेडी हाम्रो राइजिङ बोय इन्टरटेनमेन्टको हाम्रो भक्ते भनेर चाहिँ हामी चिन्छौँ होइन, उहाँलाई पनि यति बेला यो माया धराने बेसार उद्योगको यो कोसेली घरमा यति बेला हामी यहाँ देख्न पाइराखेका छौँ दर्शक।
सुरु गरौँ। त्यहाँ राम्रो होस् है। एकछिन भइरहेछ ल, सुरु गरौँ। ल सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ बिहानैदेखि मेयर हर्क साम्पाङको अभियानमा हुने कामहरूका लागि चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टामा 24 घन्टै नै भनौँ न, मनले मस्तिष्कले एकछिन निदाउँछौँ होला, सपनामा पनि त्यही अभियानहरूमा हुन्छौँ भनेर गफ लागेको चाहिँ होइन। अनि विभिन्न प्रकारका व्यक्तित्वहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ। जस्तै मेयर हर्क साम्पाङको अभियानका हरेक कुराहरू चाहिँ यो अगाडिको ग्रिन टी धरान 19 स्थित ग्रिन टीमा हुने गर्छ, सहयोग आदान प्रदानका कुराहरू सबै। र अहिले भर्खरै चाहिँ उहाँकै परिकल्पनामा माया धराने बेसार नामको चाहिँ स्वदेशी उत्पादन चाहिँ को चाहिँ उद्योग खोलिएको छ धरान 20 स्थित चिन्डे डाँडामा, ए चिन्डे डाँडा सरी प्रतिमा भन्न आयो विष्णु पादुकामा। र यहाँ चाहिँ माया धराने बेसारको डिलर रहेको छ। त्यो डिलर, यो डिलरमा पनि धेरै प्रकारका हाम्रा चाहिँ व्यक्तित्वहरू आफ्नै आफ्नै व्यवसाय आफ्नै विधामा होइन नाम कमाउनु भएका व्यक्तित्वहरू आउने गर्नुभएको छ। अस्तिको दिन मात्र नेपाली चलचित्र बलिदान, जो चाहिँ नेपालकै सिनेमाकै करियर इतिहासमा सबैभन्दा ठुलो पोस्टर बनाउनु हुने बलिदान चलचित्रको कलाकारहरू पनि यहाँ आउनु भएको थियो। माया धराने बेसार खरिद गरेर पनि लानुभयो, उहाँहरूले शुभकामना पनि दिएर जानुभयो होइन। र यसै गरी अहिले एकदमै सोसियल मिडियामा एकदमै चर्चाको चाहिँ सगरमाथा चुमिराख्नुभएका भाइ, प्यारो भाइ, म त यति स्मार्ट हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ सोचेको थिइनँ। हामी चाहिँ अहिले माइन्ड नगर्नु होला, भक्ति नै भनेर भन्छौँ। बाँकी सबै कुरा चाहिँ उहाँहरू के को लागि आउनुभयो, कता कता भनेर चाहिँ हाम्रो मनोज भाइले भन्नुहुन्छ। प्लिज ल उहाँहरूको बारेमा।
विशेष सबैजनालाई नमस्ते है। अनि यहाँनिर आउने क्रममा मैले एउटा पुल जस्तो एउटा भूमिका निर्वाह गर्दै आएको त सर्वविदितै छ। यो माया धरानी साँच्चै नै यो एउटा भनौँ न आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने एउटा त्यो सोचका साथ यो माया धरानी एउटा कोसेली यो चाहिँ यहाँनिर आफ्नै प्रडक्ट हो होइन। त्यो विषयमा त्योभन्दा अघि पनि हामीले धेरै जना जति पनि उताबाट दार्जिलिङ साइडबाट आउनुभएको छ, मैले यहाँनिर नल्याई मेरो मनले मान्दैन, किनभने त्यस्तो कामै छ, त्यस्तो छ होइन। यहाँ दिदीहरू लगायत यहाँनिर सरहरू सबैजना सम्पूर्ण एकदमै लागि पर्नु भएको छ। विशेष गरेर भक्ते राइजिङ बोइज इन्टरटेनमेन्टका टिम, लभुको ब्लग, अनि यहाँनिर चाहिँ हाम्रो मिरिकबाट चाहिँ यता दार्जिलिङ टुडे अनि मिरिकको सेरोफेरो, उहाँहरू पनि एउटा सौभाग्य एउटा अवसर मिल्यो। अनि मैले मिना दिदीलाई हिजो मैले कन्ट्याक्ट गरेर यहाँ उहाँहरूलाई पनि यहाँनिर लिएर चाहिँ एउटा माया धरानी के हो भन्ने विषयमा चाहिँ उहाँहरूले पनि बुझोस् भन्ने चाहिँ मलाई एउटा मनभित्रबाट त्यो भनौँ न सम्झनाका साथ मैले उहाँहरूलाई यहाँनिर लिएर चाहिँ माया धराने के हो भन्ने बारेमा पनि उहाँहरूको माध्यमबाट पनि धेरैजनाले थाहा पाउन् भन्ने हिसाबले पनि भाइहरूको यता सिन्धुली को केही छोटो एउटा यात्रा थियो, त्यो यात्रा सकेर धरान निस्केर मेरो भाइहरू सधैँ उताको भाइहरू मेरोमा आउँछ है। अनि त्यही क्रममा चाहिँ भाइहरू यहाँनिर आएर चाहिँ माया धरानीमा चाहिँ यहाँनिर आएर चाहिँ यो मायाको कोसेलीको पनि एउटा प्रवर्धन होस् भन्ने हिसाबले चाहिँ म यहाँनिर आएको। Thank you so much, धन्यवाद मेरो भाइहरूलाई अनि यहाँनिर मिडिया टिमहरूलाई।
अब उहाँहरूले पनि केही भन्नुहुन्छ, तपाईँले नै फलो गरिदिनु त, पालै पालो शुभकामना भन्नुहुन्छ अथवा कहाँ कहाँबाट माया धराने
ल शुभकामना भन्दैन।
के भन्ने अब, मेरो नाम चाहिँ अमिर लिम्बू हो, तर भिडियोमा चाहिँ जन्तरै भन्छ।
बेसार।
अनि एकदम यहाँ दाहरूले बोलाइदिनु भयो, एकदम thank you so much भन्छ है। त्यति।
यो चाहिँ के रहेछ भने चाहिँ माया धरानी चाहिँ के रहेछ नि, के रहेछ भाइ, भक्ति भाइ, बेसार रहेछ नि, बेसार।
बेसार हो।
यो चाहिँ हाम्रो हर्क साम्पाङ सरले नै उयो गर्नुभएको छ, अर्ग्यानिक एकदम है। र यो चाहिँ सरको चाहिँ के रहेछ भने चाहिँ आफ्नै जग्गामा आफ्नै उयो गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ उयो गर्नुभएको छ यो पौ है। र एकदमै thank you so much सरलाई पनि है, हामीले यहाँ आउने मौका पनि पायौँ है, र यहाँको दर्शकहरूसँग जोड्ने मौका पनि पायौँ है। र त्यति नै भन्न चाहन्छु हाम्रो राइजिङ बोइज टोलीबाट है, एकदमै thank you so much भन्न चाहन्छु।
र सर्वप्रथम त मनोज दालाई thank you भन्न चाहन्छु है, होल टिम राइजिङ बसको तर्फबाट है। अन्त यो एउटा जुन चाहिँ प्रडक्ट देख्दैछौँ हामीले है, हर्क साम्पाङ सरसँग जोड्ने एउटा टिमले निकाल आफ्नै ठाउँमा कुच गरौँ भन्ने है, भोकल फर लोकल भनौँ न यो होइन एउटा, किनभने आफ्नै जग्गामा कुच हुँदैछ भने विदेश किन जानुपर्ने भन्ने एउटा सोच रहेछ। हर्क साम्पाङ सरको सोचलाई मन पराएर नै आज हामी धरानमा छौँ र सरलाई पनि भेट्ने एउटा इच्छा राखेको छौँ। सायद भेट्छौँ भेट्दैनौँ त्यो हामीलाई थाहा छैन है। र हाम्रो टिमको पनि के छ भने राइजिङ बोइज पनि भोकल फर लोकलै हो। हामी पनि मुनिबाटै उठेर आएको हाम्रो भाइहरू हो है सबैजना, कोही पनि माथिबाट एकैचोटि आएको होइन। अनि यसरी नै हो भाइहरू पनि अब खेतीबारीमा एउटा जुड्ने नै केटाहरू हो सबैजना होइन। अहिले पनि स्टिल खेतीबारीहरू गर्छौँ है। र यही भन्न चाहन्छु कि आफ्नो ठाउँ कोही सामानलाई प्रमोट गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो है। बाध्यताले गर्दा विदेश जान्छ, यहाँ हाम्रो जग्गातिर पनि त्यही हो, तर आफ्नै ठाउँमा उम्रेको सामानहरू चाहिँ हामीले कहीँ कतै बिर्सेको हुन्छौँ है। र यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्यो। र हाम्रो यो माया धरानेलाई धेरै माया चाहिँ हाम्रो टिमकोबाट।
भक्ति अलिकति आउनु।
भाइ मेन हिरो त
अब म त के भन्नु, अब खानुहोस् माया धराने बेसार लाउनुहोस् अनि मिठो गरेर सब्जी खानुहोस्। धन्यवाद।
एउटा दुइटा जाओस्, त्यो पक्रिँदैन।
अलिक दा गइदियोस्।
एउटा दुइटा गयो।
र अब त्यही हो है, आजको दिनमा हाम्रो सरले बेसार झिक्नु भएको छ। भोलि दिनमा थुप्रै थुप्रै मिट मसला सिट मसला जम्मै टाकटुक है, नुन पनि यतैबाट जस्तो लाग्दैछ म। सबै आफ्नै देशमा गर्नुपर्छ भन्नु चाहन्छु। म त त्यति साह्रो बोल्नु जान्दैन र अब त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। त्यही हो,
नमस्ते गरिदिउँ।
नमस्ते।
यो नमस्ते त तपाईँलाई एउटा भेट एउटा हुनुहुन्थ्यो नि, एउटा हाम्रो तपाईँको फ्यान, बिग फ्यान केटी, उहाँलाई नै यसो गर्नुभएको थियो नि सुन्ता।
ए ए हजुर, सुन्तली हजुर, उहाँलाई गरे
उहाँसँग तपाईँ भेट भयो होइन, पहिल्यैदेखि भेट्छु भन्नुभएको थियो नि त तपाईँलाई त उहाँले चाहिँ, तपाईँले सोच्नु भएको थियो?
हजुर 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 हजुर। मैले सोच्नु त त्यति साह्रो सोचाइ त भएको थिएन, अब भेट्नै पर्यो, अब त्यही हो, भेटिहाल्यो।
थिएन? भेटिहाल्यो होइन। तपाईँहरू एउटा टिम हो अहिले होइन, कहाँबाट पो हो तपाईँहरू त एक्चुअली भन्नु
हजुर, राइजिङ बोइस इन्टरटेनमेन्ट। हामी यता इन्डिया दार्जिलिङ भाटाको जामुनी टी स्टेट।
स्टेपबाट है।
हजुर
आज धरान आउनु भएको छ, सबैको हातमा माया धराने बेसार हामीले देखिरहेछौँ होइन, कस्तो लागिरहेछ धरानको यो माहौल चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर। धरानको माहौल अब के भन्नु है, एकदम रमाइलो छ है, एकदम धरान एकदम हेर्दाखेरि पनि सुन्दरता अनि सरसफाइ निकै छ। हाम्रो सरले त गरिरहने हो।
सर भन्नाले कुन सर चाहिँ पो?
हाम्रो उहाँ हो हर्क साम्पाङज्यू।
तपाईँले नि चिन्नुहुन्छ भने
हजुर हजुर, हामी हेरिबस्छ नि, उहाँ बेल्चा बोक्नुहुन्छ, सरसफाइतिर लाग्नुहुन्छ, हामी हेरिबस्छ।
किन बोकेको होला जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ अब त्यो?
हजुर, अब त्यो चाहिँ अब आफ्नै देशको लागि उहाँले बोक्नु भएको जस्तो लाग्छ। बोकिया हो, हामी सबले पनि बोक्नु नै पर्ने हो।
तर आज माया धराने बेसार चाहिँ उहाँले बेल्चा बोकेर ढुङ्गा बोकेर भिजन छैन कहाँ खोला खोला कुदेको भन्नुहुन्छ, तर इन्डियाबाट आएर तपाईँहरूको हातमा बेसार छ क्या आज।
हजुर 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 हजुर।
यो नेपाली प्रोडक्ट हो नि होइन, आफ्नै देशको उत्पादन, कतिको गर्व लाग्छ क्या यतिखेर चाहिँ?
यतिखेर बहुत गर्व लाग्छ है, कतिको अब बाहिर देशको मात्रै खानु बेसार सेसारहरू है, कोही कोही बेला त आफ्नै देशको पनि खाउँ न चाखौँ न है, एकदम गर्व लाग्छ मलाई चाहिँ एकदम।
हो हो हो,
अझै नयाँ नयाँ प्रडक्टहरू है हाम्रै देशबाट निस्कोस् भन्न चाहन्छु म चाहिँ, त्यही हो।
अझै अझै पनि।
अझै अझै
र त यति निकाल्दाखेरि त उहाँको खुट्टा तान्छ भने अरू निकाल्यो भने त जिउै तान्ला नि त फेरि अनि।
हजुर। खुट्टा तान्ने कति आउँछ आउँछ, त्यस्तोलाई के मतलबै भएन नि। ठिकै छ। अब यो बेसार घर लाने हो इन्डिया, चटक्क सब्जीमा लाएर खाइदिने,
सुँगुरको मासुमा चाहिँ नलगाउनु यो बेसार।
खोइ जता जता मिल्छ त्यता त्यता लगाइदिने हो।
जस मिल्ने ठाउँमा सबै ठाउँमा यो बेसार युज हुने भयो होइन।
हजुर एकदम युज हुने भयो।
के भन्न चाहनुहुन्छ अब तपाईँहरूको टिमबाट होइन, हाम्रो मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू?
हाम्रो मेयर साहबलाई अब के हो, अझै अब के भन्नु चाहन्छ, अब अझै आफ्नो जनताको लागि लडिरहनु भएको छ है, अझै लड्नुहोस् होला है। अब जहाँबाट पनि सत्यकै जित हुन्छ, अब त्यही हो, अब गरिरहनुहोस् होला।
हो, आज सत्यको जित भएर तपाईँहरू उताबाट आउनु भएको छ है।
हजुर अब एकदम रमाइलो छ यता धरान है। अन्त अब कति भिडियोमा मात्रै हेरेको, आज त आउनु पायो है, एकदम खुसी लागिरहेछ।
उहाँसँग भेट हुनु भएको छ कि छैन अहिले?
छैन भेट्नु चाहिँ पुरा मन लागिरहेछ बहुत।
कतिको मन लागिरहेछ? हाम्रो सबै साथीहरूलाई हो, सबै भेट्नु मन लागिरहेछ आज।
हजुर हजुर, भेट्ने चाहिँ इच्छा छ, भेट्नु चाहिँ पाइन्छ कि पाइँदैन अब त्यो चाहिँ
नगरपालिका जानु।
भेट्न चाहिँ पाइन्छ पाइँदैन?
उहाँ चाहिँ मेन अब राइजिङ बोइसको छ, सबै तपाईँहरूले है भाइ भक्तेलाई चिन्नुहुन्छ, तर राइजिङ बोइसको मेन कन्टेन्ट क्रिएटर राति 2 बजीसम्म नसुत्ने चाहिँ उहाँ वान एन्ड ओन्ली अलिभ हो, मेन चाहिँ उहाँ हुन्छ।
हो, ल अलिकति भनिदिनुहोस् न त तपाईँहरूको यो जुन अब उहाँले भनिहाल्नुभयो होइन, तर भन्छ नि क्यामेरा पछाडि भन्छ नि त होइन, अगाडि त उहाँ हुनुहुन्छ हाम्रो भक्ते सर, ठुलो फ्यान हो म पनि उहाँको होइन, कमेडीहरू हेरेर आउँछु होइन।
हजुर।
तपाईँले क्रिएसन गर्नुहुँदो रहेछ होइन, भनिदिनुहोस् न कस्तो तरिकाले चाहिँ यो क्रिएसन आउँछ अलिकति भनिदिउँ न।
क्रिएसन त के हुन्छ, प्रेसर त धेरै हुन्छ। अब आफ्नो टिमलाई, आफ्नो टिमको लागि गरिरहेको छु, प्लस आफ्नो लागि पनि होइन, आफ्नो अब दर्शकहरूको लागि पनि, विशेष त अब हाम्रो दर्शकहरूको लागि नै हो।
हजुर
अब धेरै नै माया दिइरहनु भएको छ, धेरै मन पराइदिनुहुन्छ हाम्रो भिडियोहरू, धेरै आशीर्वाद छ, उहाँको लागि खटिएको र प्लस आफ्नै लागि पनि, आफ्नो लागि पनि मिहिनेत गरेको, अब दर्शकको लागि पनि मिहिनेत गर्नै पर्यो र गरिरहेको छु।
हो। दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु हुँदो रहेछ क्या, धेरै त्यो भनौँ न यस्तो राम्रो क्रिएसन गरेको भिडियोहरू धेरै भ्युज जाँदाखेरि क्या?
धेरै भ्युज जाँदा राम्रै आउँछ, रेस्पोन्स राम्रै आउँछ, अहिलेसम्म चाहिँ राम्रै आइरहेको छ। सुरु सुरुमा आएन र अहिले चाहिँ आइरहेको छ राम्रै, दर्शकको रेस्पोन्स राम्रै आइरहेको छ भनौँ हरेक जग्गा।
दर्शक श्रोताहरूले एकदमै धेरै मन पराएको हामी देख्छौँ होइन। त्यो क्रिएसन चाहिँ कति बेला कस्तो समयमा फुर्छ यो खास?
कसरी बनिन्छ तपाईँहरूको स्क्रिप्ट चाहिँ त्यो भनिदिनुहोस् न,
स्क्रिप्ट चाहिँ
स्क्रिप्ट चाहिँ अब म
र केमा तपाईँहरूको
स्क्रिप्ट हुन्छ नि त्यो,
अन The spot पनि हुन्छ, अन the spot पनि बनाइहाल्छु।
संशोधनहरू के के छ?
अन the spot पनि हुन्छ।
हजुर, अन the spot पनि बनाइन्छ, बनाइहाल्छु। अन्त अब स्क्रिप्ट पनि भइहाल्छ, स्क्रिप्ट पनि सोची पनि हाल्छु, अन the spot पनि सोचिहाल्छु।
सोचिहाल्नुहुन्छ है।
हजुर,
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल 5जनाको छौँ, हाम्रो म्यानेजर साहब हुनुहुन्छ अहिले 6जना 7जनाको अहिले हाम्रो।
7जनाको है।
ल साथीहरू, यति बेला
मैले जाँदा जाँदा हाम्रो भक्ते सरलाई के सोधेँ भने पदम तामाङ हुनुहुन्छ नि उताको, उहाँसँग तपाईँको भेट भएको देखेको थिएँ हामीले होइन, रिग्रेट फिल भयो होला भन्ने खालको कुरा आयो।
राइजिङ बोय एन्टरटेनमेन्टका टिम यति बेला आइपुग्नु भएको छ दृश्यमानमा। यो माया धराने उद्योग कोसेली घरमा रहेछ।
मैले भेट्दैन भेट्दैन भन्नुहुन्थ्यो नि, तर आज भेटेको छु भन्नुभएको थियो क्या।
हजुर हजुर।
कसरी भेट भयो उहाँसँग चाहिँ तपाईँको होइन?
उहाँसँग है त्यो चाहिँ दोस्रोचोटि हो।
हजुर हजुर,
त्यो नि ऊ के अब त्यो अचानक भनौँ न, हाम्रो लबु दादाले उयस गरिदिनु भएको, भनिदिनु न हौ कसरी हो।
अचानक हो, भनिदिनुहोस् न अलिकति उहाँसँगको भेट होइन।
पदमसँगको भेट चाहिँ कस्तो भयो भने पदम पनि एउटा लेजेन्डै हो है, उहाँहरूलाई फलो गरेको भाइहरूले नि, किनभने जे नै भए पनि आज पदमै हो जो चाहिँ फर्स्ट सिक्किमबाट आज यहाँ नेपालमा आएर एउटा नाम राख्ने होइन, एउटा कमेडी कन्टेन्ट क्रिएटर।
हो हो हो,
किनभने हाम्रो टिमकोबाट भाइहरूको सबैको रेस्पेक्ट छ पदमलाई, किनभने जे नै गरेर सिनियर सिनियरै हुन्छ है, उसले गाइड गर्छ।
सिनियरै हुन्छ नि त।
अहिले पनि स्टिल पदमले भन्छ भाइहरूको नेपालमा धेरै क्रेज छ।
हो,
साँच्ची नै हामीले 4 दिन भयो यहाँ आएको, धेरै नै क्रेज रहेछ क्या।
उहाँको पनि
एकदम एकदम राइजिङ बोइस होल टिमको क्रेज छ, स्पेसली भक्तेको त झन् अब डरलाग्दै क्रेज रहेछ है।
उहाँको त
अन्त त्यही हो, अब उहाँहरूकोबाट सिकेको छौँ, पदमकोबाट धेरै कुरा सिकेको छौँ है, अझै पनि धेरै कुरा सिक्नु छ है। हामीलाई कस्तो नेपालतिरबाट धेरै अफरहरू पनि आउँछ, म्युजिक भिडियोज है, यो त्यो कमेडी सिरियल। तर अहिले हाम्रो चाहिँ प्लान के छ भने अहिले चाहिँ नहुने क्या, किनभने छ नि त एज छ, 18 वर्ष हो, 22 वर्ष हो या 23 वर्ष, कोही पनि ठुलो छैन यहाँनिर, टिनेजरहरू।
हो हो हो, भर्खरको टिनेजर हुनुहुन्छ होइन।
तर जुन प्रकारले इन्डियामा पनि उहाँहरूको त एकदमै ब्लास्ट छ, उहाँहरूको एकदमै इन्डियामा पनि अब फलोवरहरू ज्यादा छ है, फ्युचर डल्लै छ, काम गर्नु डल्लै छ होइन। तर एक दिन भाइहरूको पनि सोच्दै चाहिँ एक दिन चाहिँ अब राइजिङ बोइस चाहिँ एउटा ठुलो एउटा प्रडक्सन नै भएर निस्किने भन्ने सोच होइन, अलिक त्यो नै छ अब एकदमै।
त्यो नै छ है। अब तपाईँ अलिकति सिनियर
धरान, अब धरान भन्ने चिज त कस्तो हो भने अहिले सोसियल मिडियाको जमाना हो। हामीले के अरे स्यालको सिङ खोज्नुको लागि चाहिँ बन्दुक बोकेर चाहिँ जङ्गल जानु पर्दैन, इन्टरनेट अन गरेर कफी खाँदै पनि स्यालको सिङ सर्च गरेर हेर्नु सक्छौँ।
हो, जमाना त्यो छ।
जमाना त्यो हो नि त। हामी कालिम्पोङमा बसेर पनि, हामी दार्जिलिङमा बसेर पनि, खरसाङ मिरिकमा बसेर पनि, सिक्किममा बसेर पनि हर्क साम्पाङ सरले के गर्नुहुँदैछ हामी देखिरहेको छौँ त।
हो
हामीले यहाँ बाटोमा आउँदै देख्दैछ सबभन्दा सफा, अनि सफा भनेको चाहिँ एउटा हाइजेनिक हो नि त।
हो
अनि सफा हुनु भनेको बिमारदेखि टाढो हुनु हो नि त। आज ठुल्ठुलो हस्पिटलहरू बनाएर तर बाटो मैला छ भने हस्पिटलको काम छैन, बिजनेस मात्रै हुन्छ, त्यो हस्पिटलको पैसा मात्रै हो। तर जग्गा सफा छ भने त बिमारी कम्ती हुन्छ नि त। त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीलाई खुसी लागेको कुरा त्यो हो। अर्को कुरा चाहिँ अब श्रमदान, अनि श्रमदान चाहिँ हाम्रो टिम चाहिँ किन अब श्रमदान चाहिँ उहाँको मन पराउँछौँ भन्नुपर्दा चाहिँ उहाँहरू भाइहरू पनि एउटा कमानबाट निस्केको केटाहरू, स्टिल अहिले पनि भाइहरूको है आमा बाबाहरू अहिले पनि कमानमा जानुहुन्छ बिहान 5:30-6 बजी। भाइहरू पनि कहिलेकाहीँ है सब्जी बेच्नु बजार जानुपर्छ। यो हो कि फेम पुगेर माथि पुगेको छ, तर भाइहरूले बिर्सेको छैन आफ्नो स्थान त्यहाँनिर। अनि त्यही कारण चाहिँ जसले दुःख गरेको मान्छे छ, दुःख गरेको मान्छेलाई त माया गर्नु पऱ्यो नि त। अन्त हर्क साम्पाङ सरलाई त हामी होल टिमले माया नै गर्छौँ त, र उहाँको कामलाई रेस्पेक्ट गर्छौँ। अब पोलिटिकल आफ्नो आफ्नो, हामी नेपालमा बोल्नु मिल्दैन पनि, किनभने हामी अर्को देशमा बसेको छौँ, हामी पोलिटिक्सदेखि बाहिर पनि छौँ। तर एज अ काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ के भन्छ भने यस्तै मेयर हुनुपर्छ जस्तो लाग्छ क्या सबै जग्गामा चाहिँ।
भनेपछि
आज धरान सफा छ भने आज काठमाडौँ पनि राम्रो छ, होल नेपाल नै यस्तो मेयर छ भने चाहिँ भोलिको दिनमा होल नेपाल हाइजेनिक हुन्छ, होल नेपालमा भोकल फर लोकल यस्तो यो कुराहरू निस्केपछि है बाध्यताले विदेश जानेछ कतिजना रहरले, तर 70% करले विदेश जानेहरू पनि हामीलाई लाग्छ भोलिको दिनमा विदेश जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नो प्रडक्सन बेचेर है। जस्तै यो प्रडक्सन निकाल्नु भयो, बिक्री मात्रै हुँदैन, इम्प्लोइ पनि जेनेरेट हुन्छ, सायद यहाँ पनि काम गर्ने होला। भोलिको दिनमा यहाँबाट होलसेल अर्को जग्गा जाला भोलिको दिनमा। यो एउटा दामी सोच हो क्या, टाइम लाग्छ है। अब यस्तोमा अघि भन्नु हुँदै थियो खुट्टा तान्ने भनेर, अब खुट्टा तान्ने त भाइहरूलाई पनि खुट्टा तान्ने त धेरै थियो नि त, तर आजको दिनमा खुट्टै तानेस् न, एउटा खुट्टा तान्छ अर्को खुट्टा अगाडि बढेर हिँड्यो भने एक न एक दिन डेस्टिनीमा पुग्छ जस्तो लाग्छ क्या।
हो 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 हो
Thank you very much.
हस्, धेरै धेरै धन्यवाद
दर्शकवृन्द, यति बेला राइजिङ बोय इन्टरटेनमेन्टका टिमले यति बेला माया धराने उद्योग कोसेली घरमा आएर चाहिँ नि यति बेला के भन्ने यहाँ होइन, पुरा जामै भइराखेको छ यहाँनिर। यहाँ चाहिँ नि ठुलो माहौल अर्कै बनिराखेको छ। यो होइन कि फेरि नेगेटिभ खालको माहौल होइन, पोजिटिभ खालको चाहिँ, जहाँ माया धराने बेसारलाई चाहिँ प्रचार प्रसार गर्नको लागि, माया धराने बेसारलाई लिएर जानको लागि चाहिँ यति बेला उहाँहरू आइपुग्नु भएको छ। दर्शकमा तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ भन्दै अहिले भने म दिपेश स्याम्पू पनि यहाँबाट बिदाउन चाहन्छु। सबैको जय होस्, जय धरान।
अब हाम्रो एकदमै चाहिँ प्रतिभावान के अरे भाइ, पक्कै पनि भाइहरू मात्रै हुनुहुन्छ मेरो चाहिँ, उहाँहरू चाहिँ यति टाढाबाट माया धराने के अरे बेसारको डिलरमा आउनुभएको छ दार्जिलिङ सिक्किमतिरबाट होइन। अनि उहाँहरूले चाहिँ आफ्नो प्रतिभाले गर्दाखेरि अहिले चाहिँ संसारमा जसले जसले प्रविधि प्रयोग गर्छ उहाँहरूले सबैले चाहिँ भक्ते भनेर चिन्नुहुन्छ होइन। टिमहरू के अरे त्यो उहाँहरूको टिमको नाम राइजिङ बोइज भनेर चिन्नुहुन्छ।
राइजिङ बोङ इन्टरटेनमेन्ट।
हामी माया धराने बेसारको के अरे टिमको तर्फबाट हामी उहाँहरूलाई चाहिँ यो माया धराने बेसार चाहिँ अर्ग्यानिक बेसार 100% शुद्धता होइन, बिक्री गर्दाखेरि चाहिँ 2 पैसा भए पनि हाम्रो आफ्नो राष्ट्रको लागि होस् भन्ने अभियानमा छौँ। तर हामी सबैसँग चाहिँ पैसा मात्रै ठुलो हो भनेर भन्दैनौँ, उपहार पनि दिन सकियोस् भन्ने पनि लाग्छ। त्यसैले उहाँबाट त्यति टाढाबाट यहाँ धरानसम्म आउनुहुने प्रतिभावान व्यक्तित्वहरूको लागि चाहिँ माया धराने बेसार उद्योगका सञ्चालक समितिका अध्यक्ष प्रसाद राईको तर्फबाट एउटा एउटा उपहार कसैले दिनु त ल, कताबाट सुरु गर्नु?
बोल्नु पऱ्यो नि
ए लु बोलेर दिनु,
दिनु पऱ्यो, पहिला दिउँ ल।
दिएर गर्नु न। ल यो चाहिँ के
ल बेसार
अहिले चाहिँ राइजिङ बोइजको टिमले
अरे धराने बङ्गुर
बङ्गुर होइन है, माया धराने बेसार
माया धराने यो बेसार हर्दी जो चाहिँ एकदमै शुद्ध जैविक बेसार चाहिँ अहिले उपहार स्वरूप उहाँहरूलाई प्रदान गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ।
माया धराने बेसार चाहिँ धराने कालो बङ्गुर भन्नु मात्रै आउँछ कि नानी यता
अब यो चाहिँ
अनि यो चाहिँ हामीले उहाँहरूलाई गिफ्ट गर्नु
एकदमै सुन्दर गिफ्ट उहाँहरूले यहाँ प्राप्त गर्नुभएको छ, मायाको चिनो स्वरूप माया धराने बेसार।
बाँकी कोही छ? ए आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, सबैलाई खाली हात पठाउनु हुँदैन धरानमा आइसकेपछि। ए
हुनुहुन्छ
खाली हात पठाउने अब कोही कोही हुनुहुन्छ? ए ल ल,
सानो ल ल ल म बोल्नु पऱ्यो दाजु पऱ्यो बोल्यो। ल सम्पूर्ण साथीलाई नमस्ते, गुड मर्निङ। सर्वप्रथम त तपाईँहरू दार्जिलिङमा आउनु भएको छ होइन, छिमेकी राष्ट्र भनौँ होइन, हाम्रो एकदमै हाम्रो मिल्ने हाम्रो दार्जिलिङ अब हुन त नजिक छ तर सीमाले वारिपारी बनायो होइन। आज हामी तपाईँहरू माया धराने बेसारको चाहिँ आउटलेट कोसेली घरमा आउनु भएको छ र माया धराने बेसार उद्योग सञ्चालक समितिको तर्फबाट तपाईँलाई एकदमै न्यानो स्वागत छ होइन। तपाईँ त्यस्तो टाढाबाट आएर माया धराने बेसार उद्योगमा आएर तपाईँ फेरि आउटलेटमा आएर यस माया धराने बेसारको बारेमा होइन तपाईँहरूले अलिकति बोलिदिनु भयो होइन, यसको बारेमा साथ सपोर्ट गरिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण इन्टायर टिम हामी सबै आउँछौँ, धरानको मिडियादेखि लिएर यहाँ स्थानीयवासीदेखि लिएर होइन सबै सञ्चालक समिति आउँछौँ होइन। त्यस सम्पूर्ण तर्फबाट तपाईँलाई एकदमै राइजिङ बोइजलाई स्पेसली thank you भन्न चाहन्छु होइन। तपाईँहरूको अझै उज्जवल भविष्य होस्, तपाईँ त्यस्तै त्यस्तै अरू एक्टिभिटीहरू हेर्न पाऊँ र फेरि पनि आज मात्रै फेरि पनि आउँदै गर्नुहोला र मायाको स्वरूप माया धराने बेसार तपाईँहरूलाई हामीले होइन मायाको चिन्ह दिएछौँ। पक्कै पनि त्यहाँ गएर अझै दार्जिलिङ सिक्किमबाट अझै तपाईँहरू हाम्रो मायालाई सम्झेर फेरि पनि आउनुहुन्छ होला भन्ने आशाको साथ once again thank you so much भन्न चाहन्छु इन्टायर टिमलाई। Thank you.
अब उहाँहरूको
र समग्र अहिले चाहिँ अब फोटोको लागि यहाँ सबैको हातमा बेसार छ। यसरी नै छ।
सपनामा पनि त्यही अभियानहरूमा हुन्छौँ भनेर गफ लगाएको चाहिँ होइन।
धरानी साँच्चै नै यो एउटा भनौँ न।
र समग्र अहिले चाहिँ अब।